नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु तपाईहरुलाई हाम्रो कम्प्युटर गुरु युट्युब च्यानलको यस नयाँ भिडियो श्रृङ्खलामा। र आज म यस भिडियो श्रृङ्खलामा तपाईहरुलाई पावर पोइन्टका बारेमा सिकाउन गइरहेको छु। पावर पोइन्टभित्र टेक्स्टमा हामीले कसरी पिक्चरलाई एडजस्ट गरेर त्यसभित्र एड गरेर चाहिँ टेक्स्टको फर्म्याटलाई युनिक बनाउन सकिन्छ अनि त्यसभित्र एनिमेसन हालेर विभिन्न खालको स्टाइलिस्ट रूपमा चाहिँ तपाईँ एनिमेसन सहितको एउटा स्ट्यान्डर्ड पावर पोइन्ट प्रेजेन्टेसन बनाउन सक्नुहुन्छ भन्ने कुरा यस भिडियोमा देखाउन गइरहेको छु। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाईँ न्यू ब्ल्याङ्क प्रेजेन्टेसन यसमा जस्ट क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर केही पनि नगर्नु होला, तपाईँले जस्ट यहाँ माथि न्यू स्लाइडको यहाँ कर्नरमा गएर तपाईँ जस्ट यहाँ क्लिक गर्नुभयो भने यहाँनिर यस्तो खालको देखिन्छ। यहाँ ब्ल्याङ्क प्रेजेन्टेसन छ, ब्ल्याङ्क पेज हो। ब्ल्याङ्क पेजमा तपाईँले क्लिक गरेर यसलाई पहिलेको पेजलाई डिलिट गरिदिनु होला। डिलिट गरिदिइसकेपछि तपाईँ इन्सर्टमा गएर एउटा सेप लिनुहोस्, रेक्टेङ्गुलर सेप। रेक्टेङ्गुलर सेपलाई जस्ट यस पेजभरि फुल पेज गरिदिनु होला यसरी तानेर। ओके, अब यसको आउटलाइनलाई नो आउटलाइन गरिदिनु होला। यहाँबाट नो आउटलाइन, यसको बाहिरी आउटलाइन हट्छ र यहाँबाट यसलाई कलर फिल गर्नु होला यस्तो कलर। फेरि त्यहीँ गएर चाहिँ तपाईँ ग्रेडियन्ट चुज गरेर तपाईँ यहाँ फ्रम सेन्टरमा जस्ट क्लिक गरिदिनु होला। यसरी सेन्टर हुनेछ। अब त्यसपछि तपाईँ फेरि यहाँनिर इन्सर्टमा गएर सेप्समा गएर टेक्स्ट बक्स लिनु होला। यहाँ माथि पनि टेक्स्ट बक्स रहने गर्दछ र टेक्स्ट बक्स लिएर तपाईँ लेख्ने कुरालाई यहाँ जस्ट टाइप गरिदिनु होला। म अहिले BRP type गर्छु, जस्ट तपाईँहरूलाई डेमोको लागि BRP। Okay, अब तपाईँले यसको फन्ट चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट हेरेर, जस्तो पनि अलिकति चाहिँ हेर्दाखेरि अलिक मोटो खालको बोल्ड खालको चाहिँ फन्ट लिनु होला। मैले अहिले यो अलिकति युनिक देखिने भएकाले यो फन्ट लिएँ र यसको साइजलाई चाहिँ तपाईँले ठुलो बनाइदिनु होला यसरी, जस्ट यहाँ सुहाउने खालको तपाईँले आवश्यकता अनुसार ठुलो बनाउन सक्नुहुन्छ। यसरी ठुलो बनाइसकेपछि यसलाई सेलेक्ट गरेर तपाईँ यहाँनिर स्पेसिङमा जानुहुन्छ भने यसको स्पेसलाई चाहिँ तपाईँले यहाँनिरबाट यहाँ तल जस्ट मोर स्पेसिङबाट यहाँबाट गएर तपाईँले यहाँनिर स्पेसलाई तपाईँले अहिले 20 राखिदिनु होला र ओके गरिदिनु भने यसको स्पेसलाई यहाँनिर बढेको छ। ओके, अब यसको साइजलाई यहाँ तपाईँले जस्ट यता घटाइदिनु होला। यसलाई टेक्स्ट बक्सलाई यसलाई यहाँनिर तपाईँले बिचमा लान सक्नुहुन्छ। बिचमा यसलाई यो अन्डरलाइन हटाइदिउँ। अन्डरलाइन हटाइसकेपछि तपाईँ अब यसलाई जस्ट क्लिक गरेर तपाईँ फर्मेटमा गएर यहाँ अलाइन सेन्टर गरिदिनु होला। अलाइन सेन्टर गरिसकेपछि फेरि जस्ट यो सेफलाई क्लिक गर्ने अनि यस टेक्स्ट बक्सलाई क्लिक गरेर अलाइन मिडल गरिदिनु होला। र साथीहरू फेरि तपाईँले यहाँ केही लेख्नुपर्ने छ भने यहाँबाट टेक्स्ट बक्स लिएर जस्ट टेक्स्ट बक्स लिनु होला सेफबाट र यहाँनिर टेक्स्ट बक्समा तपाईँले केही लेखिदिनु होला। मैले युट्युब च्यानल लेख्न चाहन्छु। ओके, युट्युब च्यानल लेखेर युट्युब च्यानल लेखेपछि अघि जसरी जस्ट यसको स्पेसिङलाई चाहिँ हामी अलिकति ठुलो गरिदिन्छौँ, यहाँ बोल्ड गरिदिन्छौँ, यसको फन्ट चेन्ज गरिदिन्छौँ र त्यसपछि यसको स्पेसिङलाई हामी यहाँबाट बढाइदिन्छौँ। स्पेसिङ मोर स्पेसिङमा गएर यहाँबाट तपाईँ 30 राख्नुहोला र हेर्नुहोला कस्तो हुन्छ। ओके, यो धेरै ठुलो भएको छ, इन्टर पनि भयो। यसलाई फेरि हामी अलिकति घटाइदिउँ, मोर स्पेसिङबाट यहाँ 15 गरौँ, 15 ठिक भएको छ र यसलाई थोरै माथि सारेर ओके। अब यो तिनवटैलाई जस्ट सेफलाई अनि यो टेक्स्टलाई र यो टेक्स्ट, यो तिनवटालाई जस्ट क्लिक गरेर माथि फर्मेटमा तपाईँ फर्मेटमा आउनुपर्ने हुन्छ। जस्ट यहाँ माथि हेर्नुहोला राइटमा यहाँनिर फर्मेट छ। फर्मेटमा क्लिक गरेर तपाईँ यहाँनिर मर्ज सेफमा आएर यहाँ तल सबट्र्याक्ट गरिदिनु भयो भनेदेखि अर्को काम सुरु गर्नुपर्ने हुन्छ। र अर्को काम सुरु गर्नका लागि इन्सर्टमा गएर सेभबाट तपाईँले पिक्चर इन्सर्ट गर्नुहोला। पिक्चर इन्सर्ट गर्नलाई तपाईँ यहाँ स्ट्रोकबाट गर्छु म, स्ट्रोक इमेजबाट मैले जस्ट नेचुरल सर्च गरेँ कुनै एउटा, जस्तो तपाईँले आवश्यकता अनुसार तपाईँले डेस्कटपमा अथवा आफ्नो कम्प्युटरमा राखेर पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यहाँ स्ट्रोकबाट अनलाइनबाट लिएँ, यदि अफलाइनमा पनि तपाईँले काम चाहिँ गर्न सक्नुहुन्छ है। यहाँबाट इन्सर्ट गर्नु होला यसरी। ओके, डाउनलोड हुँदैछ। ल ओके, डाउनलोड भइसकेको छ। र अब हामी यसलाई यता राइट साइडमा सारौँ एउटा पिक्चरलाई, जस्ट यसलाई सानो बनाउँछु म। ल ओके, यसलाई राइट साइडमा सारेँ, ठिक छ। अब यसलाई चाहिँ हामी यहाँबाट यस पेजभरिको बनाउनेछौँ दुवैतिर। ओके, मिलिसकेको छ अब लगभग लगभग। ओके, अब हामी यो अर्को पिक्चरलाई पनि त्यसै गरी बनाउनेछौँ। जस्ट यसलाई बढाइदिनु होला, यहाँबाट एडजस्ट गरिदिनु होला। यसलाई दुईटा इक्वल हुनु पर्यो हैन। ओके, अब यसपछि तपाईँ इन्सर्टमा गएर तपाईँ सेपमा गएर एउटा रेक्टेङ्गुलर सेप लिनु होला र यहाँनिर जस्ट राखिदिनु होला। ओके साथीहरू, अब यसको नो आउटलाइन गरिदिनु होला। नो आउटलाइन गरिसकेपछि यसको कलर पनि कुनै फिल गर्न सक्नुहुन्छ, जस्तो पनि फिल गर्न चाहिँ सक्नुहुन्छ है साथीहरू। तपाईँको आवश्यकता अनुसार, तपाईँको चोइस अनुसार एउटा चाहिँ कलर फिल गर्नु होला। ओके, म अहिले यो कलर गरिदिन्छु। अब तपाईँले टेक्स्टमा चाहिँ यो ब्याकग्राउन्डलाई देखाउनु पर्ने हुँदा यहाँ राइट क्लिक गरेर ब्याकवर्ड गरिदिनु होला, सेन्ड ब्याक गरिदिनु होला। ओके, यसरी ब्याक गरेपछि यो टेक्स्ट भन्दा पछाडि गएको छ पिक्चर। ओके, यो पिक्चर बाहिर देखिएर यहाँ टेक्स्टमा देखिएको छ। ओके, अब यसपछि तपाईँ यस सेपलाई र यस राइट साइडको पिक्चर यो दुईटालाई चाहिँ जस्ट एकैचोटि सेलेक्ट गर्नु होला। त्यसका लागि तपाईँले कन्ट्रोलसँग क्लिक गर्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँ एनिमेसनमा गएर एनिमेसनबाट यहाँ तल तपाईँ एनिमेसनमा हेर्दै हुनुहुन्छ भने यहाँनिर मोसन पाथ देख्नुहुन्छ र मोसन पाथमा तपाईँले लाइन लिनुहोला। ओके, लाइन लिइसकेपछि भनेको तपाईँ यहाँनिर इफेक्टमा गएर लेफ्ट गरिदिनु होला। लेफ्ट गर्दा यसरी लेफ्ट आउनेछ। साथीहरू, लेफ्ट राइट तपाईँहरूको आवश्यकता अनुसार गर्ने हो, तर अब मैले चाहिँ लेफ्ट गरेको छु। र जस्ट तपाईँले यहाँनिर यो कर्नरमा आएर यसलाई सट्ट क्लिक गरेर लेफ्टमा तानेर तपाईँले जहाँसम्म पुर्याउनु पर्ने त्यहाँसम्म लग्नु होला। अहिले म यहाँनिर उता लग्छु र यसलाई चाहिँ जस्ट तपाईँले यसलाई पनि फेरि यसरी सरल यसलाई लेफ्टतिर तानेर जस्ट यहाँ इक्वल बनाउनु होला। यतापट्टि चाहिँ तपाईँले ट्याक्कै इक्वल गरिदिनु होला। ओके, त्यसपछि यस पिक्चरमा राइट क्लिक गरेर तपाईँले यो ब्याक सेन्ड ब्याक गरिदिनु होला। यसलाई सेन्ड ब्याक गरिदिएपछि यो चाहिँ तपाईँको यतापट्टिको यो लेफ्ट साइडको यसभन्दा पछाडि जानेछ, टेक्स्टभन्दा पछाडि, सबैभन्दा पछाडि जानेछ। ओके, हामी यसलाई सो गर्छौँ अब। ल साथीहरू, अब हेर्नुहोस् यहाँनिर जस्ट ओहो my God, यस्तो दामी भएको छ कि साथीहरू। र हामी यसरी एउटा टेक्स्टमा चाहिँ पिक्चरलाई एडजस्ट गर्न सक्छौँ अथवा एड गर्न सक्छौँ। पिक्चरभित्र यस्ता विभिन्न खालका नेचुरल पिक्चरहरू हालेर हामीले टेक्स्टको स्टाइललाई एकदमै राम्रो बनाउन सक्छौँ। साथीहरू, भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। तपाईँलाई नजानेको अथवा तपाईँले केही कुरा यसभित्र बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामी सँगै जोडिएर यस्ता विभिन्न कम्प्युटर सम्बन्धी ज्ञान लिनका लागि हाम्रो कम्प्युटर गुरु युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी अर्को भिडियोमा भेट्छौँ। Thank you.